नमस्कार अनि जय गोर्खा सबैलाई। आज अचानक कसैलाई जानकारी नदिकन लाइभ आए। एउटा जुन चाहिँ 1 अगस्त 2023 को दिन बङ्गाल सरकारले नोटिफिकेसन निकालेको थियो 5 डेसिमल प्रजापट्टा विषयमा, त्यो यता तपाईको क्यान्सल गर्यो 2 नोभेम्बर 2023 मा क्यान्सल गर्यो। पहाडकोले चाहिँ 5 डेसिमल प्रजापट्टा थाप्न मानेन भनेर। अनि अनित थापाज्यूले फेरि घोषणा गर्यो कि जसको जति जति छ त्यति त्यति नै भनेर चाहिँ घोषणा त भयो भर्बली, तर लिखित रूपमा के आएन। अनि आजको दिनमा फेरि ठाउँ ठाउँमा नापजोपहरू हुँदैछ। यसमा हाम्रो पार्टी तर्फबाट पनि, मतलब मेरो पार्टी होइन, अजय एडवर्ड्सज्यूको पार्टी तर्फबाट पनि कतिवटा बयानबाजीहरू आज मैले देखेँ कि जुन चाहिँ पहिला अगस्त महिनाको नोटिफिकेसन थियो, एज is where is भनेको चाहिँ जति छ त्यति त्यो नै दिनुपर्छ भनेर चाहिँ भन्यो। र साँच्चै एज is where is भनेको चाहिँ के साँच्चै जति छ त्यति हो कि एज is where is भनेको चाहिँ जहाँ जति छ, जहाँ छ त्यही भनेको, जति छ त्यति भनेको होइन नि। एज is where is भन्नुलाई चाहिँ जति छ त्यति भन्दैन, जहाँ छ त्यही भनेको। किन भन्नुहोस् त, नापजोप गर्दा कागजपत्र बनाउँदाखेरि चाहिँ यो त 5 डेसिमलको कुरा हो। अनि कोही यता मिरिककोले खरसाङको कुनै कमानमा एक्स्ट्रा फेरि मेरो यहाँ पनि जमिन छ है भनेर नापजोप गराएर त्यहाँ पनि एक्स्ट्रा लियो भने, कसै दार्जिलिङकोले फेरि यता मिरिकमा मेरो त्यहाँ पनि जमिन छ है भनेर त्यसो चाहिँ नगरोस्, 2-3 ठाउँ नलियोस् भनेर चाहिँ एज is where is भनेको चाहिँ जहाँ छ त्यहीँ भनेको, जति छ त्यति भनेको होइन। अनि सायद तपाईँहरूले नोटिफिकेसनमा याद गर्नु भएन होला, यो 5 डेसिमलको प्रजापट्टालाई चाहिँ लिमिटेसनलाई रेफरेन्स नगरिकन भनेको छ। त्यो नोटिफिकेसनमा राम्ररी हेर्नुहोस् त, as is where is without reference to any limitation of area held भनेको छ। जसको जति जति जमिन छ त्योलाई चाहिँ मध्यनजर नगरिकन भनेको, बुझ्नुभयो? अनि यसमा उपाय के छ? अब उपाय चाहिँ एउटै छ, जीटीए चिफ अनित थापाज्यूले जस्तो भन्नुभएको छ, जसको जति जति छ त्यति त्यति पाउनुपर्छ भनेर चाहिँ भर्बली होइन लिखित रूपमा हुनुपर्छ। सरकारलाई दस्तावेज बुझाएर, सरकारबाट नोटिफिकेसन ल्याएर, अनि जनताले जो जसको जति जति छ त्यति त्यति कुन आधारमा डिमान्ड गर्नुहुन्छ, तपाईहरूलाई 2023मै बताइदिएको छ। बजगाईज्यूले विधानसभामा पनि कुरा उठाइदिएको छ, त्यही आधारमा माग्नुपर्छ। के आधारमा भन्नुहोस् त? लिमिटेसन एक्ट 1963। विधानसभामा बजगाईज्यूले 2023 सालमा लिमिटेसन एक्ट 1963 को कुरा उठाएर नै त्यति बेला यो 5 डेसिमल प्रजापट्टाको कुरा थामिएको थियो। अहिले फेरि सबैजना विरोध गर्नेहरू पनि एज is where इजकै आधारमा दिनुपर्छ, जति छ त्यति भनेर कुरा उठाउँदैछ। एज is where is भनेको फेरि पनि भन्छु, जति छ त्यति होइन। 2-3 प्लट एक्स्ट्रा कसैले पनि नलियोस् भनेर एज is where is भनेको जस्तो जहाँ छ त्यहीँ भनेको। त्यसै कारण जनताले हेर्नुहोस्, हाम्रो पहाडको नेताहरूले यो लिमिटेसन एक्ट 1963 को कुरा गर्दैन। लिमिटेसन एक्टकै आधारमा समस्त जनताले चाहिँ जति छ त्यति जमिन पाउनुपर्छ भनेर किन भन्दैन भन्दाखेरि चाहिँ यिनीहरूले लिमिटेसन एक्ट भन्ने बित्तिकै यिनीहरूको मनमा शङ्का चाहिँ के छ भने हामीले यो लिमिटेसनको एक्टको कुरा गर्ने बित्तिकै हामीले बीपी बजगाई दाजुलाई बोकेको जस्तै हुन्छ भनेर चाहिँ इगो हो क्या, अहङ्कार। त्यसै कारण जनताले आफै लिमिटेसन एक्ट लागू गर, लिमिटेसन एक्टकै आधारमा चाहिँ हामीहरूलाई जमिन, सम्पूर्ण जमिन दिनुपर्छ भनेर चाहिँ तपाईँहरूले डिमान्ड गर्नुपर्छ। यसमा सबै कुरो भर्बली हुँदैन, अनित थापाज्यूले पनि लिखित रूपमै यो कारवाही गरेको हुनुपर्छ। अनि लिमिटेसन एक्टको फाइदा के छ हेर्नुहोस्, प्राइभेट अनि पब्लिक विषयमा भन्छु। प्राइभेट जमिनमा तपाईँ जहाँसुकैको होस्, यसमा विवाद चाहिँ क्रिएट नगर्नुहोस्, उदाहरण दिएको। तपाईँले एउटा जमिनमा 12 साल बसेको केही पनि दस्तावेज छ भने 12 साल या 12 सालभन्दा माथि तपाईँले सम्पूर्ण जमिनको कागजपत्र हक पाउनुहुन्छ। गभर्मेन्ट जमिनकै कुरा गर्यो भने पनि तपाईँ गभर्मेन्टले जमिनमा किन नबसेको होस्, गभर्मेन्टकै जमिनमा बसेको तपाईँकोमा 30 साल या 30 सालभन्दा बेसीको एउटा सानो पनि दस्तावेज छ भने त्यो गभर्मेन्ट जमिन पनि तपाईँले पाउँछ लिमिटेसन एक्टको आधारमा। अनि भन्नुहोस् त, हामी भारतमा जमिनसँगै आएको 100 साल पुरानो भन्छौँ, यो 30 साल 12 साल नाथे 30 साल काट्दौँ न होला। त्यसै कारण सजिलो माध्यम, लिगल माध्यम, सरकारकै दस्तावेज प्रमाणहरू अनुसार लिमिटेसन एक्ट तपाईँहरूको लागि जिउँदो छ। लिमिटेसन एक्ट 1963 नै तपाईँहरूको हतियार हो। नेताहरूले नभनोस् तर जनताहरूले याद गर्नुहोस्, लिमिटेसन एक्ट 1963 तपाईँहरूको सम्पूर्ण जमिनको लागि चाहिँ एउटा सुरक्षा कवच हो। भर्बली यति दिन्छु यति दिन्छु, तपाईँहरूको जति छ त्यति दिन्छु भन्दा तपाईँलाई थाहै छ त, राजनीति भर्बली मुखको भरोसामा केही पनि विश्वास योग्य हुँदैन। त्यसै कारण यहाँबाट जनतालाई मात्र होइन, जीटीए प्रमुखलाई पनि भनिदिएको, मैले यहाँबाट जनाइदिएको, तपाईँले जुन चाहिँ बाचा गर्नु भएको छ पहाडवासीलाई सम्पूर्ण जमिन जो जसको जति जति छ त्यति त्यति दिन्छु भनेर, मुख ज्वानी होइन, लिमिटेसन एक्ट 1963 कै आधारमा तपाईँले पनि लिखित रूपमा पहल गरिदिनुहोस्। अन्त मात्रै हाम्रो पहाडवासीहरूले आरामको सास फेर्छ, ढुक्क हुन्छ, विवाद क्रिएट हुँदैन यो 5 डेसिमल विषयमा। र यही छ एउटा सानो उदाहरण तपाईँहरूलाई। 5 डेसिमल विषयमा सबैजनाले मिडिया अगाडि एक सय एक बोल्नु त बोल्छ नि, तर कसैले पनि उपाय देखाइदिँदैन। अनि उपाय देखाइदिएको मान्छे बीपी बजगाईज्यूलाई मनै पराउँदैन पहाडको नेताहरूले। बीपी बजगाईज्यूको नाम या बीपी बजगाईज्यूले दिएको जुन चाहिँ समस्याको हल उच्चारण गर्नु मान्दैन। त्यसै कारण खालि मिडिया अगाडि विवाद, प्रोपागान्डा, तर समस्या भने कसैले भन्नु चाहँदैन। त्यसै कारण आज अचानक आएर तपाईँहरूलाई जनाइदिएको, लिमिटेसन एक्ट 1963 तपाईँहरूले अपनाउनु पर्छ। यही आधारमा नै तपाईँहरूले कुरा गर्नुपर्छ। तपाईँहरूको सम्पूर्ण जमिनको सुरक्षा नै लिमिटेसन एक्ट 1963 ले गर्छ। धन्यवाद।